नमस्कार दर्शकवृन्द, देशैभरि चुनावी सरगर्मी बढेको अवस्था छ। अहिले कुन दलको के अवस्था होला, नयाँले जित्लान् अथवा पुरानाले जित्लान्, के होला? पुरानाहरू सम्पूर्ण रूपमा विस्थापित होलान् र सम्पूर्ण रूपमा नयाँहरू स्थापित होलान् अथवा सम्पूर्ण रूपमा पुरानाहरूले नै पुनरागमन गर्लान्, उनीहरू नै पुनः सत्तामा स्थापित होलान्, सत्ताको चाबी ताला उनीहरूकै हातमा होला, के होला? यो चर्चाले अहिले सहर बजार गाउँ घर सबैतिर यही चर्चा यत्रतत्र सर्वत्र व्याप्त भइरहेको अवस्था छ। र यही चर्चा परिचर्चाको बिचमा, चुनावी सरगर्मीको बिचमा हामी पनि के छ काठमाडौँ क्षेत्र नम्बर 3 को हालचाल के छ भनेर बुझ्नका निमित्त काठमाडौँ क्षेत्र नम्बर 3 का जनतासँग संवाद गर्न निस्किएका छौँ। दर्शकवृन्द, यो क्रममा आज हामीले विशेष गरेर गोकर्णेश्वर र सुन्दरी जलका स्थानीयसँग चुनावको विषयमा, चुनावी माहौलको विषयमा संवाद गरेका छौँ र हामीले बुझ्ने प्रयत्न गरेका छौँ कि चुनावको अवस्था के छ, माहौल के छ, नयाँका पक्षमा छ अथवा पुरानाका पक्षमा छ, के छ, कस्तो अवस्था के छ, त्यही बुझ्नका निमित्त हामी आज काठमाडौँ क्षेत्र नम्बर 3 मा निस्किएका हौँ। यो क्षेत्र नेपाली काङ्ग्रेसका सन्तोष चालिसे विजयी भएर संसद भवन प्रवेश गरेको क्षेत्र हो। योभन्दा पहिला नेपाली काङ्ग्रेसले विजय हासिल गरेको अवस्था हो। यो अहिले सन्तोष चालिसेले टिकट पाएका छैनन्। अहिले नेपाली काङ्ग्रेसका तर्फबाट रमेश अर्यालले टिकट पाएका छन् र विशेष गरेर यो क्षेत्रको अलि धेरै चर्चा परिचर्चा यस कारण पनि भएको छ कि यहाँ उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङ, जो आफूलाई प्रधानमन्त्रीको उम्मेद्वार समेत बनाएर मैदानमा छन्, चुनावी मैदानमा छन् र त्यस्तै रासोपाले राजु पाण्डेलाई मैदानमा उतारेको छ भने नेकपा एमाले रामेश्वर फुयाललाई चुनावी मैदानमा उतारेको अवस्था छ र अन्य दलहरू पनि यहाँ चुनावी प्रतिस्पर्धामा रहेका छन्। त्यसैले यो अवस्थामा कसको अवस्था के होला, को कुन अवस्थामा छ, जनता के चाहन्छन्, जनताको मुड के छ, भाव के छ, उनीहरू मत अथवा मन बदल्न खोजिरहेका छन् अथवा होइन पुरानो जे थियो त्यही ठिक छ भनिरहेका छन्, के छ अवस्था, त्यही हालचाल बुझ्नका निमित्त हामी काठमाडौँ क्षेत्र नम्बर 3 मा निस्किएका छौँ र हामीले यहाँका जनताहरूलाई बुझ्ने प्रयत्न गरेका छौँ, यहाँका जनताहरूको मन छाम्ने प्रयत्न गरेका छौँ। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
मेरो कुमार ढकाल।
कुमार ढकाल। अनि के छ चुनाव कतिको लागे जस्तो लागिरहेको छ यहाँलाई?
मलाई चाहिँ यस विषयमा थाहा छैन, त्यतिको चुनाव त्यति चहलपहल भएको छैन।
चलपल सुरु भएको छैन होइन? के पाउनु भएको छ? माहौल चाहिँ कस्तो छ भनेको मानसिकता कस्तो छ मान्छेहरूको, के गरौँ भन्ने छ, भनेको पुरानै ठिक छन् भन्ने छ कि नयाँतिर जाउँ भन्ने छ, के बुझ्नु भएको छ?
खै अब
कुरा गर्नेहरूले त भन्लान् नि त केही न केही त।
मलाई थाहा छैन त्यो विषयमा।
थाहै छैन कुनै त्यो
म अब त्यस्तो अब यस्तो राजनीतिमा हिँडे नि होइन, केही नि होइन, मलाई थाहा छैन त्यो विषय।
सरोकारै भएन होइन? सरोकारै भएन।
म आफै।
म यता बुझ्छु। नमस्कार यहाँहरूलाई दुईजनालाई सँगै स्वागत गरेँ है।
नमस्कार।
हस् हस्, धन्यवाद।
के छ, के लागिरहेको छ, कस्तो छ चहल पहल राजनीतिको?
खोइ अब यता त त्यति चलपल देखाएको छैन मैले त।
छैन है
छैन छैन,
हाम्रो यताभित्र चलपल छैन, बाहिर तलतिर मात्रै हो।
सहर बजारतिर?
हजुर, हामी यहाँ गाउँघर आनन्द छ,
सहर बजारतिर यो सहरको नि अलिअलि गाउँतिरै भयो नि त होइन,
गाउँतिर अलि भित्रै भयो नि त।
गाउँतिर अनि हाम्रो अलि आनन्दै छ।
भित्रै भयो।
हजुर।
अँ
अनि के छ मानसिकता, के पाउनु भएको छ? तपाईँहरू त भेटघाट हुन्छ, गफगाफ हुन्छ होइन, पसलतिर बाटो घाटो इत्यादि।
हामीलाई राजनीतिको गफ गफ हुँदैन बाबु, हाम्रै गफ गफ हुन्छ। अब यो नेताहरूको कता पल्टिन्छन् कति थाहा छैन।
यो पटक भोट हाल्नुपर्छ भन्ने त भइरहेको होला नि।
त्यो त अब फाउनमा चुनाव हो भन्ने चाहिँ अब थाहा छ होइन, त्यही हो।
त्यो भोट त अब हाल्नु परेको हो नि, भोट त हाल्नुपर्छ भने त सही छैन।
आएको छैन नि, के गर्ने?
हो
अब भोट हाल्नुपर्छ, फाउनमा चुनाव हुँदैछ भन्ने नि थाहा छ।
हो।
हजुर, अरू त्यति
अब अरू चाहिँ अब खासै त्यति छैन।
चाहना चाहिँ के छ, नयाँ आओस् भन्ने छ कि
थाहा हुन्न।
अब त नयाँ नै
पुरानै आओस्?
होइन,
आउनुपर्छ, पुरानो आएर
ऊ हाम्रो बासी त भन्नु न, बासा
हामीलाई त नयाँ नै आउनुपर्छ जस्तो लाग्छ होइन।
अब त नयाँलाई घन्टी बजाउने हो,
अन्तर्वार्ता।
ए घन्टी नै बजाउने सिधै।
घन्टी नै बजाउने। यस्तो डाका हेरेर पैसा चाहिँ त्यता त्यता पैसा चले हामीलाई हेरे डाका हेर्दा नि कसैले भोट दिन्छ? घन्टीलाई हाल्ने हो, ठोक्ने हो मजासित।
मजाले ल।
हामीले 40-50 वर्षसम्म ठोक्यौँ।
कुलमान घिसिङ नै आछन् अहिले यहाँ।
अब घन्टीलाई ठोक्ने हो, अरू मलाई थाहा छैन।
कुलमानको त चिम हो क्या, चिम।
चिमलाई म दिन्न, घन्टीलाई नै ठोक्छु।
सिधै सिधा सिधा।
आयो भने सिधा सिधा मेरो चाहिँ कुरा यही नै हो।
बिहान बेलुका नि घन्टी बजाउने गरेछ भएर।
अनि यो त फेरि कङ्ग्रेसले जितेको ठाउँ हो
हो कहाँ?
यहाँ काठमाडौं 3।
ए काङ्ग्रेसले जितोस् कि हो एमाले जितोस् कि
पहिला के सन्तोष चालिसे होइन नि त यहाँका सांसद?
कसैले इन्द्रबाबु चन्द्र आयो भने म त त्यहाँ दिन्न घन्टीलाई।
त्यही घन्टी भनेपछि घन्टी सकियो होइन?
घन्टी सक्यो।
उठायो त उठायो होइन बा।
शब्द चाहिँ
कुलमान पनि ठिक रहन्छ नि मान्छे, त्यसै थाहा पाइयो।
हो र। ए अनि तपाईँ त पसल चलाएर बस्नु भएको छ, के पाउनु भएको छ यतातिर यसो?
हजुर हजुर, अब के पाउनु, यही त हो नि हजुर। अब राजनीति चहलपहल अब भनौँ न, काङ्ग्रेस आयो, एमाले आए, माओवादी आए, जस्तो आए पनि एउटै हो।
सबै घन्टी छ भने धेरै जस्तो घन्टी छ, उतातिर जम्मै घन्टी छ। हाम्रो गाउँमा चाहिँ मलाई थाहा छैन है, मैले आफूले बोलिदिएको।
अहिले मेन हेर्ने भनेको एउटा युवाहरूको पिँढीले गरेको आन्दोलन हेर्ने हो। त्यसमा सायद रासोपामै रविलाई नै दिनु पर्ला जस्तो लाग्छ, मेरो
मैले त्यस्ता त्यस्ता मान्छे मारेर छोरा
भनेको यहाँ यो त तपाईँको कुरा भयो।
भनाइ, मेरो सोच है।
यहाँ आउनेहरूले चाहिँ के भन्छन् यसो? अब त चुनावकै कुरा हुने त हो नि जहाँ नि होइन?
यहाँ आउन पनि गाह्रो छ नि, त्यतिको आउने घुसपैठ गर्न पनि गाह्रो छ अहिले।
नै मैले भनेको यहाँ पसलमा आउनेहरू ग्राहकहरू आउँछन्, गफगाफ गर्छन्, यस्तै यस्तै हो कुरा, यस्तै यस्तै हो होइन?
सबै उहाँ बाले भनिहाल्नु भयो नि हजुर, सबै त्यही हो।
एकचोटि चान्स दिनुपर्छ, दिनुपर्छ।
एकचोटि चान्स दिनु पर्यो।
चाहन्छ भन्दा पनि अहिले अब जेन्जीहरूलाई हेर्नु पर्यो। अब युवाहरूकै राजनीति लिएर रवि लामिछाने हिँडेको हो होइन।
कुरो बन्दैन, बाटो बन्दैन, केही बन्दैन।
अब घन्टी खासै हाम्रो नेपालको चिन्ह पनि होइन नि त।
बिचरा कहाँ काहीँ प्रमाण छैन भन्दा त्यत्रो दुःख दिए।
त्यो एउटा अगाडि के हुन्छ पछाडि के हुन्छ कसैलाई थाहा छैन, तर योपालि घन्टीलाई नै दिन्छन् होला सबैले।
राजु पाण्डे सिधा सिधा। तर कङ्ग्रेस नि जवान भएर आएको छु भनिरहेको छ अहिले
ए काङ्ग्रेस त हामी
जवान त्यस्ता
लोकन थापा
जन्मिँदाखेरि पनि त जमानै थियो नि।
फटा मुलीहरूको कुरा सुन्ने
म पनि काङ्ग्रेसमै थिएँ।
युवा ए हो।
आजभन्दा 3 वर्ष अगाडि राजनीति हामीले गरेनौँ, हामी त एउटा सानो व्यापारीहरू हो होइन।
हामीले पनि यत्रो वर्षसम्म काङ्ग्रेसलाई दिए मान्छे हो।
तैपनि म जन्मेदेखि भनौँ न, याद भएदेखिको आस्था भनौँ न काङ्ग्रेसमै हिँडेको। हाम्रो माइलो बुवा मेयरसम्म पुगेको मान्छे काङ्ग्रेसबाट।
ए त्यस्तो छ है। भनेपछि तपाईँहरू एक किसिमको उहाँहरूले त मानसिकता बनाइसक्नु भएको रहेछ, तपाईँहरूले चाहिँ बनाउनु भएको छैन।
हजुर हजुर,
हामीले छैन बाबु भना।
छैन अब बन्छ, बिस्तारै बन्छ, छ नि त
अब बिस्तारै बन्छ होइन,
अब चलपल भएपछि अहिले बिस्तारै
म्याद पनि।
टाइम छ।
चलपल भएपछि बन्ला नि, अहिले केही छैन।
यो माहौल त तातेको रहेछ उहाँलाई सुन्दाखेरि त होइन, माहौल त बिस्तारै
हाम्रो यो गाउँमा चाहिँ छैन होइन,
हाम्रो यो बा हो नि त। हजुर, हाम्रो बा तातिरहनुहुन्छ।
उहाँ तात्नु भएको छ। उहाँ तपाईँ राम्रै तात्नु भएको रहेछ होइन। आमैसँग कुरा गरौँ न, हाँस्दै आउनुभयो त। नमस्कार।
मलाई कुरा गर्न आउँदैन।
त्यस्ता पातकीहरूलाई भोट दिनुपर्छ।
हामी त के छ चुनावको माहौल कस्तो छ भनेर बुझ्न मात्र आएका,
अहिलेसम्म केही निर्णय गरे छैन।
निर्णय गरेका छैन होइन। नयाँ आए ठिक भन्ने लागेको छ कि पुरानै ठिक छन् भन्ने छ?
अब भोट जसलाई दिनु मन लाग्छ त्यतिखेरै थाहा हुन्छ।
त्यही बेला निर्णय हुन्छ होइन। यो हो के विवेकशीलहरूको छ नि, ठ्याक्क त्यही बेला भोट हाल्ने बेला बोलिन्छ होइन,
मेरो चाहिँ त्यो हो। त्यही बेलामा थाहा हुन्छ।
ठ्याक्क।
अब कता हात जान्छ राख्ने बेला थाहा नै छैन, जता जान्छ त्यतै हाल्छ भोट।
थाहा नै छैन है, थाहा नै छैन कि
हात त दिमागले चलाउला नि, यता जा भन्ने होला नि त दिमागले।
दिमाग त त्यतिखेरै थाहा हुन्छ, अहिले कसैलाई भन्नु मिल्दैन यस्तो कुरा हो।
कुरा।
यो चाहिँ ठिक हो है फेरि। हस्, धन्यवाद यहाँलाई। त्यसो कि यहाँ ढल निर्माणको काम भइरहेको छ, ढल नै हो नि?
होइन कुलो।
ए कुलो हो के, राजकुलो हो क्या?
यो मेलोतीले राम्रो बनाएको थियो, अनि हामीले बनाउनु लाग्यो फेरि।
ए मेलम्चीले बनाएको थियो।
मेलोतीले बनाएर राम्रो बनाएको थियो, अनि फेरि बनाउनु लाग्यो दुई तिन।
ए अब भनेको धेरै राम्रो भएर ठिक्कको बनाऊ भन्ने लाग्यो तपाईँहरूलाई होइन?
हजुर हजुर हजुर।
के धेरै राम्रो त पच्दैन।
अनि त्यो भएर अनि
अनि अलिअलि बिगारेर ठिक्कको होइन, आफू अनुसारको बनाऊ। ल सुरुवात नै व्यङ्ग्यबाट भयो,
बेङ्गा हानेकै होइन, बेङ्गा हानेकै होइन, भएको कुरो गरे।
भएकै कुरा हो होइन। अनि के नाम यहाँको?
मेरो भोला घिमिरे।
के लागिरहेको छ? म चाहिँ चुनावी माहौल बुझ्दै हिँडिरहेको छु। अब काठमाडौँ क्षेत्र नम्बर 3 बाट सुरु गरेको, के छ यहाँको अवस्था, के बुझ्नु भएको छ यसो माहौल हेर्दा?
के होला त यहाँ, के होला,
चलपल कतिको छ?
के होला भनेको चलपल त हिजो मात्रै नोमिनेसन दर्ता गरेर आज के चलपल हुन्थ्यो, अब होला नि त।
एक किसिमको उत्साह हुन्छ नि, एउटा मानसिकता बनाइन्छ होइन, अब त ल ल चुनाव त भयो है भन्ने टाइपको।
अनि तपाईँले यसरी हिँड्दाखेरि तपाईँले के अनुभव पाउनुभयो? यत्रो मलाई त्यो चाहिँ बताइदिनुहोस् त, अनि म भनौँला।
नै म त तपाईँहरूको बुझ्न आएको, गाउँघरमा बुझ्न आएको, के
अनि तपाईँले के पाउनु भने यत्रो एरिया दिनभरि घुम्नुभयो, के पाउनुभयो?
धेरै घुम्या छैन।
कहाँ घुमेर आउनु? यस बेलासम्म रात पर्न आइसक्यो, घुमेको छैन विश्वास गर्छु म। के पाउनुभयो तपाईँले पहिला?
अहिले ठिक छ, चुनावको माहौल छ, हामी त मानसिक रूपले तयार छौँ भन्ने सुनियो के, कहाँ भोट हाल्छौँ त्यही बेला भन्छौँ भन्ने सुनियो।
होइन अनि कस्तो छ त? ए भोट त जहाँ चिज इच्छा लाग्छ त्यहीँ हालिन्छ, त्यही नै हो है।
हो हो,
अहिलेको स्थितिमा कसले जित्ला होला तपाईँलाई?
मलाई सोधेर हुन्छ त, तपाईँ भन्नुहोस् न, म त्यो बुझ्न आएको यहाँ।
तपाईँले जहाँसुकै बुझ्याएर मैले सोधेको त तपाईँले बुझे
स्थानीय स्तरमा के छ अवस्था, जनताको मुड के छ, भाव के छ भन्ने बुझ्न पो आएको त म। कहाँ यहाँ अर्थी उपदेश दिँदै हिँड्न आएको त।
जनताको तै पनि केही न केही तपाईँले पनि बुझ्नुभयो होला होइन। अनि कसले जित्ला होला आयो
यस्तै यस्तै तपाईँहरूकै कुराहरू सामूहिक रूपमा बुझेर हामीले आफ्नो धारणा बनाउने हो के।
त्यो कहाँ हुन्छ?
मैले बनाउनै पाएको छैन,
तपाईँले केही त बुझ्नुभयो नि, के बुझ्नुभयो तपाईँ?
केही बुझेको छैन। ल मैले मेरो बुझाए त भन्ने नै होइन।
नत्र के गरेर हिँड्नुभयो तपाईँहरू? नचाहिनु भयो यो के यसलाई युट्युबमा प्रख्यात गरेर हिँड्नुभएको? त्यसरी त भएन।
हो
तपाईँले नि केही बुझेको कुरो मलाई अलिकति बताइदिनु अनि म बताउँला।
होइन, यस्तो हो। म
नत्र भने यहाँ तपाईँले ढुक्कले जानुहोस्, ए 100% रामेश्वर जित्यो, ल जानुहोस्। योभन्दा बढी मैले
रामेश्वर फुइयाल एमाले,
ढुक्कले ल जानुहोस्, पक्का ल जानुहोस्।
एमालेको भयो
योभन्दा बढी
यो। योभन्दा पहिला चाहिँ नि कङ्ग्रेसले जितेका ठाउँ हो
अहिले उही आएको भए जित्थ्यो,
भनेको सन्तोष चालिसे आएको भए जित्थे।
जित्थ्यो
ए उनी नभएर कङ्ग्रेस कमजोर भयो। अब राजेश के अरे फुइयाल, रामेश्वर फुइयालको भयो तपाईँको बुझाइमा।
रामेश्वर पाइला।
अनि कतिपयले चाहिँ नि अब हामी चाहिँ नयाँतिर हेर्ने हो यसो
कहाँ अमेरिका जाने? अमेरिका जाने? अब वायत कुरो नगर्नु मलाई, जानुहोस् तपाईँ चुलाएर।
भनिरहेका छन् भने मैले मेरो कुरो भनिनँ।
अमेरिका हामी जाँदैनौँ प्रभु, अमेरिका हामी जाँदैनौँ।
कहाँ अमेरिकाका हुन् त नयाँ पार्टीहरू
कहाँ कहाँ त, कहाँ कहाँ त, कहाँ परिचालित यस्तो कुरो गर्न आउने
परिचालित हुन् नयाँहरू?
ढुक्कले, ढुक्कले
एमाले नै ठिक छ होइन,
एकदम
फुइयालको पक्का जित।
पक्का।
हस् धन्यवाद। म यस्तो आफ्नो धारणा बताउन आएकै होइन, तपाईँहरूको धारणा लिन आएको के
तपाईँले चाहियो भने यही नै हो
होइन।
है ढुक्कले। हामी विदेश अमेरिका जाँदैनौँ, ए नेपालमै बस्छौँ। हामीलाई एमाले नै ठिक छ। काङ्ग्रेसले अहिले अलिकति घात गर्यो, नत्र भने जित्थ्यो होला।
जित्थ्यो होइन, भनेको सन्तोष चालिसे आएको भए जित्थ्यो। तर कोही कुलमानतिर जान्छौँ भन्छन्, कोही घन्टी बजाउँछौँ भन्दैछन्।
ए घन्टी बल्ला मन्दिरमा कहाँ त होइन, मन्दिरमा बज्छ घन्टी त।
नै उसमा मतपेटिकामा हो।
हो।
धन्यवाद। नमस्कार, स्वागत गरेँ।
नमस्कार।
तपाईँहरूलाई देखेर म त आइहालेको यहाँ।
हजुर,
अनि थोरै परिचय पाउँ यहाँको,
मेरो नाम सीता सिमखडा हो।
यो ठाउँको नाम नि भनिदिनु पर्यो।
सुन्दरजल महाङ्काल हो।
सुन्दरी जल महाकाल होइन, महाङ्काल, महाङ्काल भन्छ। सुन्दरी जल भनेर उता पारिपट्टिबाट गइन्छ होइन जान चाहिँ झर्ना।
यता यही यो पनि बोलिन्छ, यो पनि बोलिन्छ सुन्दरजल महाङ्काल भने
यही हो सुन्दरजल मङ्कालको भोट हुन्छ।
ए ए अनि के छ, लाग्यो तात्यो माहौल?
हजुर। ठिकै छ।
ठिक ठिकै छ।
हजुर,
घर सुरु हुँदैछ होइन?
हजुर, अलिअलि
भोट माग्नेहरू चाहिँ नि भोट माग्न आउन थाल्नुभयो?
यहाँसम्म आइपुगेको छैनन्। हामीले हिजो हिँड्दाखेरि त्यहाँ जोरपाटीतिरसम्म चाहिँ देखाएको थियौँ।
ए यहाँसम्म
ए यहाँ अहिलेसम्म आउनु भएको छैन।
पारीसम्म आइपुगेको छ, यहाँ चाहिँ छैन खासै।
यहाँ चाहिँ पुग्नु भएको छैन।
खासै त्यति चलपल छैन हामी कहाँ यतातिर।
दोबाटोदेखि बस्तारक बाधा चाहिँ सुरु छ।
माहौल चाहिँ के देख्नु भएको छ यसपटक? कुलमान घिसिङ आउँदै गर्दाखेरि राजु पाण्डे छन् होइन, यतापट्टि अब कङ्ग्रेसले त जितेकै ठाउँ हो यो होइन, यो सबै थोक छ। अनि के पाउनु भएको छ माहौल अवस्था?
ठिकै छ, त्यति राम्रो चाहिँ माहौल पाएको छैन हामीले, जुन पाउनु पर्ने थियो नि त्यति चाहिँ पाएको छैन।
त्यति राम्रो
जे होस्,
लहर चाहिँ कतातर्फ छ जस्तो लाग्छ
नयाँ मान्छे ल्याउनुपर्छ, नयाँ मान्छेलाई भोट दिनुपर्छ भन्ने छ सबैजनामा।
भन्ने छ होइन? नयाँतिरै छ होइन बुझा?
हजुर हो, त्यही हो।
नयाँ पिँढीतिरै छ।
ए आउनु न, आउनु यतै आउनु न, आउनु आउनु उता। अनि ल केही बोल्नै पर्दैन, नाम भनिदिनु न।
म त के बोल्नु सक्छु र, यति नै हो। हजुर नमस्कार, मेरो नाम अमृता साई।
के छ, कतिको लागिरहेको छ चुनाव?
लागिरहेको छ, यहाँ मान्छेहरू आइराख्नुहुन्छ, दाईहरू
के छ
आइराख्नु भएको छ, नेताहरू होइन,
पुरानो नयाँ कसको पक्षमा छ माहौल अलि बढी?
त्यो नयाँकै पक्षमा छन् प्राय।
नयाँको पछि।
नयाँतिरै छ है। नयाँमा नि दुईवटा छ। कतिपयले भनिरहेका थिएँ मैले तलतिर कुरा गर्दै गर्दा अनौपचारिक रूपमा कि रासोपामै यदि कुलमान घिसिङ हुन्थे भने उनको जित लगभग सुनिश्चित जस्तै थियो, तर अब रासोपा अलग कुलमान अलग हुँदै गर्दाखेरि क्या हो क्या हो भन्न सकिने अवस्था छैन भन्थे। तपाईँहरूको के छ बुझाइ?
खै हामी त नयाँलाई उ गर्ने भनेर भन्नुहुन्छ अहिलेका बाउहरूले। यहाँ आउनुहुन्छ, म यहाँ पसलमा बस्नुहुन्छ, नयाँलाई नै हेरिराख्नु भएको छ। होस् हजुर, मेरो हो।
ए यो पसल तपाईँको हो है? ए तपाईँलाई त अझ बढी थाहा हुन्छ नि, यहाँ आउँछन् छल
म खासै बिजी भएको भएर त्यति उ गर्दैन, अलिअलि सुन्दा त्यही नै बुझ्छु मैले चाहिँ।
गफगाफ त सुनिन्छ नि, माहौल कतातिर छ त, जनताको मुड के हो भन्ने कुरा त पसलबाटै थाहा हुने हो क्या। होइन फेरि तपाईँको त पानीपुरीदेखि लिएर चटपटेदेखि लिएर सब।
धेरै केयर नगरेर म पनि आफ्नै धुनमा हुन्छु यहाँ, त्यही भएर त्यति थाहा हुँदैन। त्यही नयाँ उसमा गइराख्नु भएको छ।
नयाँ कतातिर अलि बढी झुकाव? नयाँ मात्रै भन्छन् कि यो त्यो भन्छन्?
नयाँ नेता चुन्ने यताउता भन्नुहुन्छ।
त्यस्तै भन्छन् होइन? अब तपाईँको फेरि ग्राहक आउनुभयो, ग्राहक आउनुभयो भनेको नयाँतिरै छ?
हजुर, कुरा सुन्दा चाहिँ नयाँतिरै छ।
पुरानालाई दिएर अगाइसक्यो कि
अगाइसक्यो
साँच्ची है मान्छे अब त्यसमा
नयाँ मान्छे चुन्दाखेरि नयाँ केही न केही होला, विकास राम्रो गर्छ उसैलाई दिने त हो नि।
जसले राम्रो
यहाँ माथिको गाउँमा त जनजातिको छ, कुलमान घिसिङको चाहिँ राम्रो प्रभाव छ भन्ने छ है।
मासतिर त
मासतिर चाहिँ कुलमान घिसिङको छ, यतातिर घन्टी रहेछ।
घन्टी भन्दा नि हामीलाई चाहिँ अब जसले राम्रो उहाँलाई दिन्छ।
गर्छ उसैको लागि
नयाँ मान्छे चुनिन्छौँ हामीले, यो ऊ भन्दैनौँ होइन, नयाँ मान्छे चुनिन्छ।
यो भन्नै मिलेन होइन, फेरि हाम्रो कुरा काट्यो भनेर फलाना परिहाल्यो, हाम्रो कुरा काट्यो भनिहाल्छ नि।
नयाँ चाहियो होइन, परिवर्तन खोजेको छ समाजले, परिवर्तन चाहिएको छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। के छ माहौल, चुनाव कतिको लागिरहेको छ, कतिको तात्यो माहौल चुनावी?
माहौल त तातिरहेको छ, चुनाव होला जस्तै छ।
चुनाव त अब अब हुन्छ भन्ने बुझ्नु पर्यो नि होइन?
पक्कै हुन्छ, मनोनयन दर्ता भएपछि त भइगयो नि।
मनोनयन दर्ता भएपछि अब त आशंकाहरू अनुमानहरू त्यो त बाँकी रहेन।
हजुर,
त्यस्तै केही दुर्घटना भइहाल्यो भने मात्र हो,
नत्र चुनाव हुन्छ।
के छ, के पाउनु भएको छ माहौल यहाँको मनस्थिति जनताहरूको?
माहौल त अब नयाँकै माहौल बढी देखिन्छ।
नयाँको छ,
नयाँको देखिन्छ।
अब दल नयाँ कि उम्मेदवार नयाँ?
होइन, दलै नयाँ देखिन्छ नि, रासोपाकै बढी देखिन्छ, खोइ के हुन्छ अब।
ए, तपाईँहरू त सिधा सिधा भन्न थाल्नुभयो।
अब त्यही त भने नयाँ दलकै बढी देखिन्छ नि, सबै नयाँलाई दिने भन्छन्, के थाहा
है, हो र? तर यो त कङ्ग्रेसले जितेका ठाउँ हो, पुरानाले जितेका ठाउँ हो।
त्यो भन्न सकिँदैन, त्यो हो।
सन्तोष चालिसे
यसपालि चाहिँ अब भन्न सकिँदैन कहाँ कहाँ के के हुन्छ अब
भन्न सकिँदैन त है। कुलमान घिसिङको अवस्था के पाउनु भएको छ भनेको तपाईँको मानसिकता त मैले बुझेँ।
कुलमान घिसिङले पनि आउन सक्छ, किनभने त्यसको पनि अब क्रेज छ, अब क्रेज भएको हुनाले क्रेज छ नि।
कुलमान घिसिङको नि क्रेज छ होइन? अझ जनजातिहरू अझ माथिको गाउँ पुग्न पाइएन, त्यहाँ अलि बढी उहाँहरूको सरे।
जनजातिहरूको बढी बाहुल्य हुन्छ नि त, उनीहरूको बाहुल्य बढी भएको क्षेत्र हो। अहिले क्रेज चाहिँ
करिब 40% त जनजातिहरू रहेछन् नि यहाँ होइन?
छन्, यो क्षेत्रमा छन्। पोखरी साइडमा त प्राय जनजाति नै हो नि बढी।
त्यो हुँदाखेरि उहाँको नि माहौल ठिकै छ।
एक नम्बर माहौल राम्रो
घन्टीको अब तपाईँले भनिहाल्नुभयो, तपाईँ नि एकजना भोटर।
क्रेज अहिले क्रेज बढिरहेछ अहिले। होइन, म नि भोटरै हो, तर क्रेज चाहिँ बढिया देखिन्छ कि जताततै।
तपाईँ ए भनेको म भोट हाल्छु भन्नुभयो होइन तपाईँले?
भोट त अब हालिन्छ नि, भोट त किन हाल्नु, अब केमा हालिन्छ भन्ने कुरा त अहिले भन्नै मिलेन होइन, त्यही भने होइन, त्यही भने
घन्टीमा त्यही बेला थाहा हुन्छ होइन? त्यो त्यही बेला हुन्छ। भनेको तपाईँले भन्न खोज्नु भएको के भने घन्टीको पनि क्रेज छ, कुलमानको नि क्रेज छ होइन, नयाँहरूतर्फै छ।
क्रेज। अब नयाँहरूको अलिक बढी चाहिँ तर्खर बढी देखिन्छ। अब चुनावले के गर्छ अब होइन, त्यही त कुना पर्नु भयो, त्यही भने
नयाँ चुनावले के गर्छ त्यो त चुनाव कुर्नु पर्यो, चुनावको नतिजा कुर्नु पर्यो होइन, त्यसपछि बल्ल थाहा हुन्छ।
हामीले जे सोचे जस्तो नहुन पनि सक्छ होइन, अब त्यस्तो हो, चुनाव हो।
नहुन नि सक्छ, यो त चुनाव हो होइन, के हुन्छ त्यतिन्जेल। यहाँको चाहिँ के छ? नमस्कार, स्वागत गरेँ।
ओ हजुर नमस्कार छ है।
म त गफ गर्दै आइरहेको छु।
होइन, राम्रो कुरो गर्नुभयो, ल ठिकै छ, गफमै छु म पनि होइन।
हस् हस्, धन्यवाद। कस्तो छ चुनावको माहौल, कतिको छ, के छ?
चुनावको माहौल चाहिँ अब चुनाव होला जस्तो चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्, अझै अझै विश्वास छैन।
अझै अझै विश्वास छैन, के कारणले?
किनभने कारण के छ भन्नुहुन्छ भने अब सुशीला कार्की मात्र एकजना छिन् होइन, 72 74 78 वर्ष कि हो कि 75 वर्ष कि, मभन्दा पनि 3 वर्ष जेठी रहेछिन्।
ओ
म 72 वर्षको भएँ। वडा नम्बर 1 को रुक्सेटारको रामेश्वर खड्का मेरो नाम। अब मैले जान्दाखेरि म पनि राजनीतिमा शङ्करदेव क्याम्पसमा 10 वर्ष सभापति चलाएको मान्छे,
ए नेवी सङ्घ,
विद्यार्थीको पट्टिको होइन, कर्मचारी सङ्घपट्टिको, त्यसरी चलाएको।
ए कर्मचारीतर्फ।
मलाई राजनीति पुरा आउँछ, खुब मजासँग आउँछ। अम्बिकासँग पनि मेरो घनिष्ठै थियो, चालिसेसँग पनि मेरो पढाइको साथी नै हो, गोकर्ण पढ्दाखेरि सँगै पढे साथी। उसले टिकट पाएन है सन्तोष चालिसेले।
सन्तोष चालिसे। ए सन्तोष चालिसेले पाएको भए कङ्ग्रेसको राम्रो हुन्थ्यो
अब बढी नै निस्किन्थ्यो जस्तो लाग्छ मलाई, किनभने हामी पनि सन्तोष चालिसे भन्दा
हो?
मरिमेट्ने चाहिँ मान्छे हो सन्तोष चालिसे भन्दा
ए सन्तोष चालिसेले त टिकट पाउने अवस्था रहेन नि त।
रहेन। त्यो स्थितिले गर्दाखेरि मैले सोधेँ अस्ति फोन गरेर, के छ भाइ अब सन्चो बिसन्चो हाम्रो टिकट त के, एउटा फेसबुकमा त सन्तोष चालिसे 3 नम्बर क्षेत्रबाट उठ्ने, 1 नम्बरबाट उठ्ने भन्ने दिएको थियो।
अब मैले कुरा बुझेँ, तपाईँ कङ्ग्रेसकै हुनुहुँदो रहेछ। माहौल के पाउनु भएको छ? अब कङ्ग्रेस भन्ने कुरा तपाईँले बिर्सेर भन्नुपर्दा यहाँ यताउति बुझ्दा साथीभाइ होइन, साना ठुला सबैका कुरा सुन्दा के छ?
अब यो त सुन्नु,
नयाँतर्फ छ कि आकर्षण, पुराना ठिक छन् भन्ने छ कि?
अब यसो अब मेरो सन्तोष चालिसे भाइ जे परे नि गरिदिन्छु भन्ने मान्छे छैन, त्यो छैन।
त्यो भइहाल्यो। हो,
त्यो नभएपछि अब सन्तोष चालिसेको सट्टामा घन्टीलाई हालिन्छ भोट।
तपाईँ पनि।
म पनि काङ्ग्रेसलाई भोट दिन्न। त्यत्रा गोदाम लोट थुपारे, घर जत्रा थुपारे मान्छेलाई म भोट हालेर फेरि जिताएर एक नम्बर चिन्दै चिन्दिनँ म ऊ मान्छेलाई।
अरूको के छ? अरूको के छ? अरूको यो तपाईँको कुरो भयो, अरूको मानसिकता के बुझ्नु भएको छ?
अरूको मेरो गाउँतिरको घन्टीकै हिसाब किताब छ, त्यस्तो छ।
त्यस्तो छ है। यता नि बुझाउ न। नमस्कार, पुरै गेम खेल्दै हुनुहुन्छ त?
नमस्कार हजुर।
अब त मोबाइलकै जमाना छ है, गेम खेल्नु पर्यो।
टाइम पास, मोबाइलकै जमाना छ। अब सरकारले भोट हाल्ने सिस्टम पनि मोबाइलबाट गरेर झन् राम्रो हुन्थ्यो।
सट्ट जहाँ बस्यो त्यहीँबाट सिधै होइन, लाइन लाग्नै परेन, कुर्नै परेन होइन, घाम पानी हावा हुरी केही खेप्नु परेन, एक बटन दबायो
अब त्यहाँ जानै पर्दैन थियो हजुर। लाइन लाग्नु परेन, घाममा जानु परेन, कुर्नै परेन, भोको पेटमा केही खेप्नु पर्दैन थियो। जसलाई भोट हालेन हामीलाई केही भएन, हाम्रो सधैँ यस्तै हो दुर्गति देशमा। यो त यसले त राम्रो गर्छ कि भनेर नयाँ नयाँ छान्न पनि केही सिप लागेन। नयाँ आएका दलहरू पनि के के नै गर्छु भनेर गएको थियो, अहिले अचकल्टो पारेर सुशीला कार्कीलाई अप्ठ्यारो पारेर छोडेर हिँडिहाल्यो। सबै अवसरवादी रहेछन्।
चुनाव गराउँछौँ भन्ने छाड्ने भाग्ने टाप।
चुनाव गराउँछु भन्ने, देशमा शान्ति सुरक्षा गर्छु भन्ने, काँधमा जिम्मेवारी आएपछि पन्छिने भाग्ने, अब यस्तो गरेर पनि राजनीति चल्छ। यी सबै अवसरवादी रहेछन्। त्यसकारण चाहिँ अब यो चुनाव अहिले बेकार पैसा खर्च मात्रै हो, फेरि यस्तै पुरानै दुई चार आइहाल्छन्।
त्यही गन्जागोल हो, केही फरक हुँदैन,
यही गन्जाल 20वटा पार्टी 15 पार्टी नमिलिकन सरकार बन्दैन। अब त्यसपछि त 15 दिन एक एक महिना प्रधानमन्त्री फेरिया फेरिए देश अब सकिन लाग्यो।
त्यही अस्थिरता, त्यही पुनरावृत्ति, जस्ता त्यस्तै, 19-20 केही फरक हुँदैन।
अब मलाई त यस्तो मेरो विचारमा त यस्तै भन्छ। हजुर हजुर, जस्ता तस्तै केही न केही फरक पर्दैन। देशको चाहिँ यो 25-30 अर्ब पैसा मात्रै स्वाहा।
काठमाडौँ क्षेत्र नम्बर 3 को माहौल के पाउनु भएको छ तपाईँको ठाउँको, यो ठाउँको, यो सुन्दरी जलको?
अहिले त अब भर्खर हिजो नाम नमिनेसन भयो, अब कस्ता कस्ता अनुहार गरेर आउँछन् होइन। अब उनीहरूसँग बसेर प्रतिक्रिया लिउँ, बुझौँ के के गर्छु भन्छन्। अहिलेसम्म भन्ने मात्रै आए, गर्ने कमै भए। अब हेर्न बाँकी नै छ, अब यो त 2-4 दिनपछि थाहा होला।
नै यसो कुरा गर्दै गर्दा, संवाद गर्दै गर्दा, आफ्नो सर्कलमा, साथी सर्कलमा कुरा हुँदै गर्दा होइन हामीलाई नयाँ चाहिन्छ, अब चाहिँ नि पुरानाले काम गरेनन् भन्ने छ कि होइन पुरानै ठिक छ नि भन्ने चाहिँ नि अलि बढी छ, नयाँले नि के नै पो गर्लान् र तपाईँले भन्नुभयो नि नयाँ नि देखियो, नयाँको नि ताल देखियो भने यस्तो अलि बढी छ कि होइन पुराना ठिकै छन् भन्ने छ कि नयाँतिर जानुपर्छ भन्ने छ, के चाहिँ छ भन्ने?
अहिलेको जनचाहना अनुसार त सबै मान्छेलाई नयाँले भए केही गर्छ कि भन्ने एउटा छ ढुकढुकी, त्यो चाहिँ छ, एउटा आश छ। अब हेरौँ के कस्तो किसिमको गर्छन्। अब अहिलेसम्मको हेर्दाखेरिमा त अब राम्रो राम्रो भनेर कुलमान घिसिङ, महावीर पुन, जगदीश खरेल होइन, अब अर्को अर्थमन्त्री हाम्रो ऊ रामेश्वर खनाल, यस्ता यस्ता व्यक्तिले गएको।
रामेश्वर खनाल
अब बेकार अहिले त लास्टमा गएर त त्यो रामेश्वर खनाल र सुशीला कार्की मात्रै हुने भए सरकारमा भने अब कसरी अनि चुनाव गर सबै।
सरकारमा चुनाव गराउने 4-5 जना मन्त्री होइन।
अनि यिनीहरूलाई चुनाव नै लड्नु थियो भनेदेखि अस्ति सरकार नगएको भए पनि हुन्थ्यो। अब अहिले गएर यिनीहरू सबैलाई पार्टीको अध्यक्ष नै बन्नु परेको रहेछ, पार्टी नै खोल्नु पर्ने रहेछ खालि जसरी।
तर तपाईँले नाम लिएका धेरै नामहरूमध्ये एक नाम कुलमान घिसिङ तपाईँहरूको पनि उम्मेदवार हुनुहुन्छ यहाँको, उहाँको नि अवस्था त राम्रै छ, अझ जनजातिको बाहुल्य भएको क्षेत्र रहेछ यो होइन, जनजातिहरूमा त राम्रो छ भनिन्छ नि।
हजुर अब उहाँको पनि राम्रै राम्रै छ। अब कति कुराहरू त राम्रा पनि हुन्छन्, कति कुरा नराम्रो, सबै माहौल त जे होस् उहाँको पनि राम्रै छ, राम्रै छ।
माहौलको कुरो गरेको मैले, चुनावी माहौल उहाँको नि राम्रै छ, अर्को घन्टीको नि राम्रै छ भन्छ।
सब अहिले हेर्दाखेरि सबैको राम्रो छ। अब जति आउँछन् सबैले हामी जित्छु नै भनेर आउँछन्, हार्छु भनेर कोही आउँदैन।
हार्छु भनेर चाहिँ को आउँछ? कङ्ग्रेस र एमालेको के छ?
कङ्ग्रेस र एमालेको पनि अब अहिले अब मेरो विचारमा त यो क्षेत्रबाट त एमालेकै राम्रो छ जस्तो लाग्छ मलाई त, अझै पनि एमालेकै राम्रो छ जस्तो लाग्छ।
एमालेको राम्रो छ, कङ्ग्रेसले जितेका ठाउँ हो, नयाँतिर लहर छ भन्छन्, अब तपाईँले मुटुमाथि ढुङ्गा राखेर एमालेकै राम्रो छ भनिदिनु परिरहेछ।
अब पहिलो होइन, अब यहाँ अब भनौँ न घन्टीमा पनि अब यो अब राजु पाण्डेले पनि त्यो पहिला महानगरमा हुँदाखेरि त्यो के के गरे अरे, गरिब गुरुवालाई लात्ताले हाने ठेल्या गरे भनेर भन्छन्। अब हामी त अब भुइँ मान्छे परियो,
यो काठमाडौँ त धनीमानीहरूको ठाउँ हो नि त।
सबै धनीमानी छैन नि होइन। अब बिचराहरूले कतिले रोजगारी गरेर खाइरहेको थियो नि त, अब त्यो पनि हराएको कारणले मान्छेहरूको मनमा अलिकति अलि नराम्रो किसिमको एउटा किसिमको ऊ पनि भएको छ है।
हो,
अब त्यसले गर्दा के हुन्छ हेरौँ।
अब उहाँ पनि आउनु होला, हामीलाई कन्भिन्स गराउनु होला, के गर्नुहुन्छ कसो गर्नुहुन्छ। अझ भर्खर अब हिजो नाम नोमिनेसन भयो।
तपाईँका लागि एमालेको माहौल ठिक छ?
अब होइन, अहिले यसो बाहिर बाहिर बुझ्दाखेरि अब अस्तिसम्म त्यही ठिक छ जस्तो थियो, अब पछि के हुन्छ ए त्यो
रामेश्वर फुइयाल ठिकै छन्।
होइन, उसले पनि काम नराम्रो गरे होइन, मतलब हाम्रो गाउँ गाउँमा बाटोको लागि पनि उसले गरेकै हो। अब मान्छेहरू जति भए पनि नपुगेको मात्रै हो, नगरे भन्न चाहिँ मिल्दैन उसलाई पनि।
ठिक छ, हस्, धन्यवाद। ल म यहाँ बिचमा बसेँ है, यहाँहरूलाई देखेर यो भिडभाड देखेर आइहालेको।
ए नमस्कार, मेरो अर्जुन खड्का।
नमस्कार, के नाम यहाँको? व्यापक छ, भिडभाड छ भनेपछि अब अहिले चर्चा परिचर्चा अलि बढी राजनीतिकै होला भन्ने मेरो अनुमान छ।
हो,
चुनाव लागिरहेको छ होइन, चुनाव के हुन्छ, कस्तो हुन्छ, कसको माहौल छ, यस्तै यस्तै कुरो त हो। यहाँ के छ अवस्था?
यहाँ कोही अब नयाँ पार्टीहरू खोलेर आएका छन्, नयाँ उम्मेदवारहरू, कोही त्यता लाग्ने भन्छन्, कोही पुरानामा लागिरह, हामी पुरानैमा लाग्ने भन्छन्। तर यो चुनाव चाहिँ नि उही मचियो मचियो थचियो हुन्छ, पहिलेकै जस्तो हुन्छ। किनभनेदेखि पहिला पनि त्यो धेरै दल भएको कारणले सरकार अस्थिर भएको थियो, अहिले पनि त्यही अवस्था छ। त्यो कारणले सरकार त्यो जुन चाहेको थिर सरकार चाहिँ सम्भवै छैन यो व्यवस्थामा। यो संविधानै चेन्ज नगरिकन थिर सरकार हुँदैन। कि युरोपतिर जस्तो, अमेरिका युकेतिर जस्तो दुईवटा दल मात्रै हुनुपर्छ। हेर्नुहोस्, कहिले कुनको कहिले कुनको अनि सरकार हुन्छ। यहाँ त 10-100वटा दल भएपछि त सबैले भोट बाँडिएर थोरै थोरै सदस्य हुँदाखेरि त सरकार त त्यही हो, पहिलाकै जस्तो।
फेरि लोकतन्त्रमा दल खोल्न प्रतिबन्ध लाउन नि मिलेन, लोकतन्त्रै हो,
पहिले लोकतन्त्र त उता पनि त लोकतन्त्र हो नि त, उता होइन र? युके अमेरिकातिर पनि त लोकतन्त्रै हो नि त, जापानतिर पनि लोकतन्त्रै हो नि त।
सीमित पार्नु पर्यो होइन।
किन त्यहाँ चाहिँ थिर हुन्छ?
त तपाईँले जुन कुरो भन्नुभयो यो अस्थिरताको कारणले अब चाहिँ नि स्थिरता ल्याउनु पर्यो भनेर कतिपयले के गरिरहेका छन् भने
हो हो, त्यो यही त्यही व्यवस्था अहिले पोहोर पोहोरकै चुनावकै तरिकाबाट चुनाव गरेपछि कसरी थिर हुन्छ अरे? हुँदैन। मैले त थिर सरकार हुने देखेको छैन।
उयो पारा। तर कतिपयले चाहिँ हामी बहुमत ल्याउँछौँ, एकल सरकार बनाउँछौँ भनेर 4-5 जना प्रधानमन्त्रीको उम्मेदवार, एकजना कङ्ग्रेसका गगन थापा, एमालेका केपी शर्मा ओली अध्यक्ष, कङ्ग्रेसका सभापति, अनि रासोपाका चाहिँ वरिष्ठ नेता बालेन शाह, तपाईँहरूकै क्षेत्रमा यहाँ उज्यालो पार्टीका अध्यक्ष कुलमान घिसिङ, उहाँहरू त आफूलाई प्रधानमन्त्रीको उम्मेदवारै बनाएर चाहिँ नि उत्रिनु भएको छ मैदानमा।
होइन, ठिक छ, बहुमत ल्याउँदैन होइन, त्यो त भनिहाल्छ नि। हो, त अब हो, अब उहाँहरू आफू अब पार्टी खोलेर मैदानमा उत्रिनेले त म हुन्छु भनेरै उत्रिनु त हो नि, म जित्दिनँ हुन्न भनेर उत्रिएर त भोटै आउँदैन नि।
बहुमत ल्याउने हो, शक्तिशाली बन्ने हो भने
अब भोलि त 21 गते पछि पो त्यसको रिजल्ट आउँछ त को हुन्छ भन्ने कुरा।
हो,
तर व्यवस्थाले गर्दाखेरि त त्यो त मैले चाहिँ थिर सरकार हुने अवस्था देखाएको छैन अहिले पनि, अबको चुनावले पनि।
देख्नु भएको छैन है। तपाईँले भनेको आकर्षण नयाँतर्फ पनि देखिन्छ, पुरानातर्फ पनि देखिन्छ, पुरानातिर जान्छौँ भन्ने नि छन्, नयाँतर्फ भन्ने नि छन्, तर अवस्था पुराना पुरा
अब पुरानातिर चाहिँ त्यो पुरानाहरूसँग लागेर छोड्न लाई डराउने अथवा नसक्नेहरूले भन्ने कुरा हो त्यो।
कारबाही हुन्छ कि अथवा वचनै
अब सकेसम्म म यो गोप्य मतदान हो, म यसलाई दिन्छु, अब फलानालाई दिन्न भन्न चाहिँ हतपति कसैले पनि भन्दैन, गोप्य मतदान हो होइन, त्यही कुरा हो।
मत परिवर्तन गर्नेतिर सङ्केत त्यता छ होइन।
गर्ने त्यो त त्यतै छ, धेरै जस्तो त त्यता पनि छ।
मत परिवर्तन गर्न खोजिरहेका, परिवर्तन खोजिरहेका छन् मान्छेले।
मत परिवर्तनकै, मतको परिवर्तनको चाहिँ छ।
मन पनि परिवर्तन हो कि मत मात्र हो?
अब त्यो त के थाहा।
के भन्नुहुन्छ?
होइन, यहाँ चाहिँ अहिले माहौल त्यस्तो त्यस्तै छ होइन, परिवर्तन गर्नैपर्छ एकखेप। यहाँ अब यो सरकारहरू धेरै देखियो, हामीले धेरै बुझ्यौँ जान्यौँ होइन। अनि त्यो भएर अब यो पालि चाहिँ परिवर्तन हुनैपर्छ सर, किनभने तर परिवर्तन गर्दा पनि अब हाम्रो यो हिन्दू राष्ट्र राजा आउने राज संस्था आउनुपर्ने हो यहाँ। अब यदि अब यो सरकार आउनु त हुन्छ, राम्रै हुन्छ देश 8-10 वर्ष, त्यसपछि देश चाहिँ सबै अब विदेशीले खान्छ। यो चाहिँ अब जस्तो दुर्गा प्रसाई
तपाईँलाई चाहिँ हिन्दू राज्य राज संस्था चाहियो होइन?
चाहियो, परिवर्तन पनि चाहियो।
त्यो चाहिएको छ। परिवर्तन पनि चाहियो, परिवर्तन सहित त्यो किसिमको चाहियो होइन?
हजुर।
अरू को हुनुहुन्छ? कोही हुनुहुन्छ? युवाहरू? ए युवा, ल जेन्जीकै नजिकको के नाम यहाँको? के छ? छैन? ल युवाहरू कहाँ तर्सेर भयो त? को कता चस्मावाला उहाँ जेन्जी किन चाहियो त?
जेन्जी होइन नि त, म जेन्जी होइन।
पुरा टक्क मिलाएर होइन यो भन्न त तपाईँको मनमा जे छ त्यो के छ, चुनाव कतिको लाग्यो, माहौल कस्तो छ, के छ, त्यही त बुझ्न आएका हामी।
के भन्नु पर्यो भन्नुहोस् त ल पहिला, ल भन्नु न। अब नोमिनेसन सबैले गर्नुभएको छ होइन यहाँबाट।
हो,
अब काङ्ग्रेस, माओवादी, एमाले अब सबैले नोमिनेसन गर्नुभएको छ। अब माहौल अब अलिकति अब
रासोपा उज्यालो छुटे के हो,
सबैले नोमिनेसन गर्नुभएको छ। अब सबैको स्थिति अब राम्रै देख्छु म। अब माहौल अब जनताले के गर्छन् अब हेरौँ न। अब यसै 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 नभनौँ न होइन, चुनाव हो।
सब सब
अब चुनावको अब 21 गते चुनाव भएपछि अब 22 गते परिणाम आइहाल्छ, थाहा हुन्छ 100%।
22 गते थाहा हुन्छ होइन कसको चाहिँ राम्रो रहेछ, सबैभन्दा राम्रो, सबैको राम्रो छ तपाईँको बुझाइमा, सबैभन्दा राम्रो कसको रहेछ भन्ने 22 गते थाहा हुन्छ।
सबै जनताले चाहिँ अब आफ्नो तरिकाले चाहिँ अब मूल्याङ्कन गरेका छन् होइन।
हो,
अब 22 गते नतिजा आएपछि थाहा भइहाल्छ। अब सम्भवतः अब यसो हेर्दाखेरि अब हाम्रो चाहिँ यहाँ माहौल चाहिँ अब पुरानैतिर जाला कि जस्तो लागिरहेछ।
पुरानै, पुरानामा को पहिला जितेको कि अर्को
अब के हुन्छ हेरौँ न। पहिला जित्नेको त अब बुढाले त पाउँदै पाएन नि टिकट है।
भनेको तपाईँको बुझाइमा एमालेकै माहौल ठिक छ।
अब उहाँहरूको भोट बाँडिँदैन होइन, अरूको चाहिँ भोट बाँडिन्छ, त्यही कारणले त्यो बाँडिँदैन।
ए, एमालेको भोट बाँडिँदैन,
त्यही कारणले चाहिँ अब बुढाको चाहिँ अलिकति हेरौँ न। अब गाउँको बेल्टमा चाहिँ उहाँको राम्रो छ, अब बजारतिर के छ कस्तो छ।
बजारतिर के छ होइन?
हजुर
बजारतिर अब यहाँ पनि नयाँतर्फ चाहिने आकर्षण अलि व्यापक देखियो यसो बुझ्दाखेरि।
हजुर, देख्न त देखियो तर क्यान्डिडेट गतिलो भएन नयाँमा।
ए
जस्तै अब घन्टीमै भनौँ न, अब कसैले यहाँ तपाईँको चिनाइ छैन, अब कसैले तपाईँको नगर प्रमुख भएर चाहिँ अब तपाईँको चिनेर भएन नि त। यहाँको लिङ्कअप हुनु पऱ्यो, यहाँको स्थायी बासिन्दा हुनु पऱ्यो। मान्छेले त त्यसरी चाहिँ मूल्याङ्कन गर्छ नि त अहिले त सबैले, हो कि होइन भन्नु न।
चर्चा त व्यापक हो नि तिनको त, राजु पाण्डे भनेको
चर्चा त तपाईँको त राजु पाण्डेको चर्चा त अब तपाईँको व्यापक, ऊ त राइट ह्यान्ड हाम्रो अब बालेन सरले दिनुभयो नि टिकट उहाँलाई होइन।
बालेनको दायाँ हात।
तर अब आफ्नो सोच हो, आफ्नो विचार हो, अब यस्तै हो चुनाव।
एमाले पो ठिक छ तपाईँको हिसाबले एमालेको माहौल ठिक छ।
अब मैले भने नि सरस्वती उनीहरूको चाहिँ भोट बाँडिँदैन, अरूको भोट बाँडिन्छ। अब मैले 22 गते रिजल्ट थाहा हुन्छ भन्ने भनिहालेँ नि त।
हस्, धन्यवाद यहाँलाई धेरै धेरै।
हस्, thank you.
नेपाली काङ्ग्रेसका क्षेत्र नम्बर 3, काठमाडौँ क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा उम्मेद्वार रमेश अर्याल हामीसँग हुनुहुन्छ। नेपाली काङ्ग्रेसका काठमाडौँ क्षेत्र नम्बर 3 का उम्मेद्वार। उहाँ फेरि यहाँभित्र बीपी सङ्ग्रहालयमा बीपीको आशीर्वाद लिन्छु भन्दै आउनुभएको रहेछ। अब बीपीको आशीर्वादले उहाँलाई काम गर्छ गर्दैन, किनभने यहाँ योभन्दा पहिला सन्तोष चालिसे अलि मजबुतै उम्मेदवारको रूपमा हेर्ने गरिन्थ्यो होइन। अब उहाँ हुनुहुन्छ र प्रधानमन्त्रीका उम्मेदवारसँग तपाईँको भिडन्त छ। रमेशजी, स्वागत गरेँ।
धन्यवाद, नमस्कार।
माला लाउनु भएको छ होइन, अब यो शुभकामना सहितको होला। प्रधानमन्त्रीका उम्मेदवारसँग छ तपाईँको भिडन्त।
अब प्रधानमन्त्रीको उम्मेदवार भए पनि जो भए पनि म नेपाली काङ्ग्रेसको महामानव बीपी कोइरालाको सामिप्यमा आएर मैले आशीर्वाद लिन आउँदै गर्दाखेरि मेरो पछाडि मेरो प्रतिद्वन्द्वी को छ भन्ने कुरा मलाई केही मतलब ऊ हुँदैन। म नेपाली काङ्ग्रेसको उम्मेदवार हुँ। म यहाँबाट निर्धक्कका साथ म चुनाव जित्छु र मेरा जुन आदरणीय यो क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूले नेपाली काङ्ग्रेस मात्र नभइकन समग्र दाजुभाइहरूले म जनप्रतिनिधि भइसकेको मान्छे, विगतमा पनि म जनप्रतिनिधि भएर काम गरेको मूल्याङ्कन उहाँहरूलाई रमेश अर्याल कस्तो छ के छ भन्ने कुराहरू सम्पूर्ण रूपमा थाहा छ।
सिधै तपाईँ त वडाध्यक्ष होइन, 6 नम्बर वडाको गोकर्णेश्वर नगरपालिका, सिधै हाम फाल्नुभयो त जम्प होइन, मेयरसम्म गएको भए, त्यसबाट चाहिँ यता आएको भए सन्तोष चालिसेको जस्तो के वडा सदस्य, वडा अध्यक्ष होइन, मेयर, त्यसपछि
यस यो अब समय सापेक्ष अनुसार जेनजी आन्दोलनले माग गरेको मेरो उहाँ सन्तोष चालिसे मेरो आदरणीय मामा पनि हो, उहाँले नै सिफारिस गरेर पनि मलाई टिकट दिलाउने काम गर्नुभएको छ।
ए
उहाँ आफू अब अहिले यो पालि चाहिँ म विश्राम लिन्छु भनेर उहाँले भनेर मलाई उहाँले टिकट दिलाइदिनु भएको हो।
सहजता छ।
एकदमै सहजता छ। भोलिका दिनमा नतिजा आइसकेपछि, परिणाम आइसकेपछि अब त्यो देखाइहाल्छ। मैले अहिले धेरै कुराहरू भनिरहनु
यहाँ त खतरा खतरा उम्मेदवार छन् के, उतापट्टि कुलमान घिसिङ, अर्कोतर्फ हाम्रो राजु पाण्डे होइन, चलेका चलेका चर्चित चर्चित अनुहारहरू।
अब उहाँहरू हिजोका दिनमा के गर्नुभयो, कहाँ गर्नुभयो त्यो मलाई थाहा छैन, तर मेरो 3 नम्बर क्षेत्रमा म पनि चर्चितै छु, म आफै पनि चर्चित छु।
ए यहाँ तपाईँ
अब यो नेपाली काङ्ग्रेसको अहिले जुन चुनाव नयाँ सभापति आउनुभएको छ, उहाँले प्रत्यक्षमै 82 सिट जित्नुहुन्छ, म एक गएर 83 हुन्छ भनेर म पनि हिँडेको छु।
अब समानुपातिक त छँदैछ। त्यो हिसाबले उहाँ प्रधानमन्त्री गगन कुमार थापालाई बनाउने भनेर हिँडेको हामी पनि हो।
हुन्छ, हस्, धन्यवाद।
हस् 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 हस्
शुभकामना पनि, शुभकामना चाहिँ मैले फेरि सबैलाई दिने गरेको छु।
हस् हस् एकदम हस् हस्।
हस्।